अहिले हामी मकवानपुर पालुङको थाहानगरपालिका अन्तर्गत इन्द्रायणी माईको स्थानमा छौँ। यहाँ भक्तजनहरूको भव्य भिड देखिन्छ। इन्द्रायणी देवीको दर्शन सँगसँगै यहाँ व्यापार मेला पनि लागेको छ। यस इन्द्रायणी देवीको मन्दिरमा भित्र कुण्डमा भक्तजनहरूले देवी मातालाई फुलपाती चढाउँदै पूजा आराधना गरिरहेका छन्। इन्द्रायणी माईको मन्दिरमा यसरी भिडभाड अर्थात् बाक्लो उपस्थिति हुनुमा त्यहाँको बासिन्दाहरू वैदिक सनातन धर्मावलम्बीहरू निकै छन् भन्ने पनि बुझिन्छ। यस इन्द्रायणी माईको स्थानमा हामी रथ आउनु पूर्व नै पुगेका थियौँ। रथ ल्याउनु अघि त्यहाँका बासिन्दाहरूले खैजडी भजनले माईको स्थानलाई अझै सुन्दर बनाइरहनु भएको थियो। यस जात्रामा अझै धेरै थप जानकारी होस् भन्ने उद्देश्यले हामीले स्थानीयलाई केही कुराहरूको सोधपुछ समेत गरेका छौँ।
नमस्ते।
नमस्ते।
अहिले हामी कहाँ छौँ?
अहिले हामी थाहानगरपालिकाको चाहिँ यो इन्द्रायणी माईको चौरमा छौँ।
इन्द्रायणी माईको चौरमा छौँ। आज यहाँ किन यो भिडभाड छ?
यो इन्द्रायणी माईको चाहिँ नि प्रत्येक 3-3 वर्षमा यहाँ मेला लाग्छ।
3-3 वर्षमा मेला लाग्छ।
3-3 वर्षमा मेला लाग्छ र आज चाहिँ नि यहाँ पालुङ गाउँबाट 3वटा रथ आउँछ, एउटा गणेशको, एउटा भैरवको र एउटा इन्द्रायणीको।
हजुर
अनि यता शिखरकोटपट्टिबाट चाहिँ नि सेती गणेशको रथ आउँछ। जम्मा 4वटा रथ हुन्छन्।
हजुर
त्यो रथ ल्याउने बेला हुन लाग्दैछ अहिले। र यो चाहिँ नि यो पालुङ उपत्यकाको चाहिँ नि एउटा प्रमुख शक्तिदेवी यो इन्द्रायणी माईको चाहिँ नि जात्रा हुने भएकोले भक्तजनहरूको चाहिँ धेरै बाक्लो उपस्थिति छ यहाँ।
हजुर।
र रथ ल्याइसकेपछि चाहिँ यहाँ बेलुका भक्तजनहरूले बत्ती बाल्नुहुन्छ। त्यो बत्ती चाहिँ नि आफ्नो सपरिवारको सुख शान्ति समृद्धि तथा पितृलाई समेत सम्झेर चाहिँ नि बत्ती बाल्ने चलन छ।
ए, यो बत्ती चाहिँ कुलपितृहरूको उद्धार होस् भनेर,
कुल पितृहरू र आफ्नो सकल परिवारको चाहिँ नि सुख शान्ति समृद्धिका लागि पनि,
सुख शान्ति समृद्धिका निमित्त र कुलपितृहरूको उद्धारका निमित्त बत्ती बालिन्छ।
उद्धारका निमित्त पनि बत्ती बालिन्छ।
यहाँ यो जुन जुन कोठाहरूमा जुन देखिन्छ यो सानसाना जुन यो अहिले हामीले भवनहरू देखिरहेका छौँ,
यो पार्टी चाहिँ नि यहाँको भक्तजनहरूले आफ्ना आफ्ना पितृहरूका नाममा, कुलका नाममा चाहिँ बनाइदिएको हो। यो
ए भनेपछि उहाँहरूकै सहयोगार्थबाट चाहिँ यो पार्टीहरू बनेको हो
उहाँहरूले नै बनाउनु भएको हो, व्यक्तिगत
व्यक्तिगत।
पनि छ। थाहानगरपालिकाकै वडा नम्बर 6 मा वज्रबाराहीको मन्दिर छ। वज्रबाराहीलाई चाहिँ नि बहिनी, यो इन्द्रायणी माई चाहिँ जे दिदीको रूपमा लिइन्छ।
ए
यो दुईटाको चाहिँ नि प्रत्येक 3-3 वर्षमा हुन्छ। अब अर्को वर्ष चाहिँ वज्रबाराहीको जात्रा हुन्छ फेरि।
उहाँले हामीलाई यस जात्राको विषयमा अझै रोचक रोचक प्रसङ्गहरू समेत भन्दै हामीलाई निकै कुराहरूको बोध समेत गराउनुभयो।
चाहिँ नि इन्द्रायणी जात्रा व्यवस्थापक समिति भन्ने एउटा समिति बनाएको छ।
हजुर।
त्यसले चाहिँ नि यो स्टलहरू राखिदिएको छ र यहाँ चाहिँ नि जात्रालाई भव्य बनाउनका लागि देशका विभिन्न ठाउँबाट विभिन्न चाहिँ नि सामग्रीहरू व्यापार गर्ने व्यक्तिहरू आएर यो स्टलहरू आफूले बुकिङ गरेर चाहिँ नि आफ्ना व्यवसाय चलाइरहनु भएको छ। के भन्यो बाहिरका हुन्।
ए यो बाहिरका हुन् है,
कालो हुन्छ यो। यहाँ विभिन्न
भनेपछि यहाँ स्थानीय नै चाहिँ हुनुहुन्न, यहाँ बाहिरबाट आएर चाहिँ यो
बाहिरबाट यो व्यापारीहरू चाहिँ बाहिरबाट
ए व्यापारीहरू चाहिँ बाहिरबाट आएर ए न्यु जस्तै कि न्यु काठमाडौँ खाजा घर यस्तै यस्तै जुन देखिएको छ यो वस्त्र चाहिँ जुन कपडाका चाहिँ हजुर।
वस्त्र भाइरल कोरियन गण्डक के भन्यो बाहिरका हुन्।
ए यो बाहिरका हुन् है। ए यो हाम्रो जुन यो जात्रा चाहिँ कति वर्ष भयो चल्दै आएको? यो
यो त परापूर्वकालदेखि
यही भयो भन्ने थाहा छैन, अनादिकालदेखिबाटै हो।
अनादिकालदेखि यो चाहिँ नि यो परापूर्वकालदेखि हो। जहिलेदेखि भगवतीको चाहिँ यहाँ प्रादुर्भाव भयो त्यसलेदेखि यो जात्रा।
यहाँ के यसमा चाहिँ यहाँ भित्र एउटा जुन देखिन्छ एउटा मन्दिरमा पूजाआजा भइरहेछ जुन यो मन्दिरभित्र इन्द्रायणी माता जात्राभित्र, त्यहाँ चाहिँ के हो त्यो चाहिँ कस्तो के को कुण्ड हो त्यो?
त्यो देवीको हो। प्रत्येक नेपालको चाहिँ नि जति पनि देवी थान छ ती जम्मै चाहिँ नि कुण्डमै देखिन्छ।
त्यहाँभित्र?
जस्तै कलङ्की माई हेरौँ, हामी गुजेश्वरी हेरौँ, वज्रबाराही हेरौँ, यो इन्द्राणी माई, जति पनि देवीहरू छन् तिनीहरू चाहिँ नि कुण्डकै रूपमा चाहिँ नि रहेका छन्।
अघि जुन त्यो बलिको कुरा गर्दै हुनुहुन्थ्यो नि,
अब यहाँ चाहिँ नि आज बेलुका बत्ती बाल्ने क्रम हुन्छ र राति 12 बजेपछि यहाँ चाहिँ बलि दिने क्रम सुरु हुन्छ। त्यसमा चाहिँ नि पञ्चबलिदेखि लिएर विभिन्न व्यक्तिहरूले चाहिँ नि भाकल गरेका हुन्छन्। अब मेरो फलानु कामना सिद्ध होस्, म यसरी चाहिँ नि 3 वर्षको जात्रामा बलि चढाउँछु भनेर अब त्यो भाकल पुरा गरेका व्यक्तिहरूले भाकलहरू सहित चाहिँ नि बलि ल्याएर चढाउने, त्यसमा चाहिँ नि बोका, हाँस, कुखुरा, राँगो यस्ता छन्।
हजुर
यी अनेक किसिमका चाहिँ नि यो देवीलाई चाहिँ नि चढाएर देवीलाई प्रसन्न पार्ने चलन छ।
धन्यवाद। उहाँले हामीलाई धेरै कुराहरू जानकारी गराइदिनु भयो। जुन इन्द्रायणी माईको जात्रामा के के कसरी चाहिँ सुरु भएको छ, अनादिकालदेखिबाट सुरु भएको कुराहरू पनि उहाँले हामीलाई बताउनु भयो। जुन पञ्चबलीको कुराहरू पनि उहाँले हामीलाई बताउनु भयो र रथ पनि कतिवटा आउँछन् भन्दै गर्दा उहाँले तिनवटा रथ के के को भन्नुभयो हजुरले?
एउटा गणेशको, एउटा देवीको, एउटा भैरवको।
एउटा गणेशको, एउटा देवीको, एउटा भैरवको गरेर पालुङ गाउँबाट आउने कुराहरू।
यो पालुङ गाउँबाट आउँछ। सेती गणेशको चाहिँ यहाँ सिकरकोटबाट आउँछ। गोपालीहरूले चाहिँ नि गणेशका रथ लिएर आउँछन्।
हजुर,
यतापट्टि चाहिँ श्रेष्ठ परिवारहरू छन्, उहाँहरूको चाहिँ नि त्यो तिनवटा रथ आउँछ।
तिनवटा रथ आउँछ। जुन यो इन्द्रायणी माईको जात्राको कार्यक्रमहरू भइरहेको छ, यो जात्रा 3-3 वर्षमा लाग्दो रहेछ। चाहिँ हामीलाई धेरै कुराहरू जानकारी गराइदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई।
यहाँले पनि धेरै कुरा चाहिँ नि जान्ने, सुन्ने, बुझ्ने मौका चाहिँ नि जिज्ञासा राखेर मसँग वार्तालाप गर्नुभयो, यसको लागि धन्यवाद।